र आज 10 बजीदेखि जुन 4 बजीको अनसन थियो पहाडमा जुवा हटाउ पहाड बचाउ भन्ने नारा लिएर, साथसाथै प्रशासन परीक्षा ठुलो कि जुवा निर्णय दिनु पर्यो भनेर जुन एउटा प्लेकार्ड लिएर यहाँ चौरस्तामा बसेको थियो। र आज 4 बजीसम्म पनि हामीले कुनै डिसिजन पाएको छैन। र यहाँबाट स्पष्ट बुझ्छ कि प्रशासनलाई परीक्षा ठुलो कि यो जुवा ठुलो भनेर स्पष्ट हामीले बुझ्न सक्छ यहाँबाट। यति बेलासम्म डिसिजन नआउनु भन्ने, यति नाथे जुवा रोक्नु नसक्नु भन्नु भनेको चाहिँ हामीले के बुझ्न सक्छ भन्दाखेरि चाहिँ काहीँ न काहीँ यहाँको एडमिनिस्ट्रेसनले चाहिँ जुवालाई प्रमोट गर्दैछ भनेर बुझ्दैछ। अरे अबको 2 हप्तापछि माध्यमिक परीक्षा छ, ए खेला चाहिँ यो इक्जाम जो अहिले अफिसर्सहरू पनि हुनुहुन्छ उहाँहरूले पनि यो इक्जाम परीक्षा दिएर त्यहाँ पुग्नु भएको हो। हाम्रो नेताहरू चाहिँ अलिकति अब गैठे गैठे छ, उहाँहरूलाई के भन्नु होइन। तर प्रशासन त अरे तपाईँहरू जुन पोस्टमा पुग्नुहुन्छ, जुन भाषा तपाईँले हामीले लेखेको बुझ्नुहुन्छ, त्यो त तपाईँले काहीँ न काहीँ क्लास 10 को बोर्ड इक्जाम परीक्षा लिएर चाहिँ तपाईँ त्यहाँ पुग्नु भएको नि त। र हाम्रो दार्जिलिङको नानीहरूलाई चाहिँ बोर्ड परीक्षा इक्जाम आउनुभन्दा अगाडि चाहिँ यस्तो गर्नुभएको र रोकिदिनुहोस् न रोकिदिनुहोस् न भन्दाखेरि भन्दा भन्दा पनि भएन, आज धर्ना गर्नु पऱ्यो। धर्नामा पनि तपाईँहरूले डिसिजन दिन सक्नुभएको छैन। र अब माध्यमिक परीक्षा छ 2 तारिकदेखि, 2 तारिकदेखि माध्यमिक परीक्षा गर्नु किन परेको थियो भन्दाखेरि बङ्गाल सरकारबाट हामीले पहिला गर्दा पनि जवाब आएको थियो 24मा पनि इलेक्सन छ भनेर। इलेक्सन छ भने के हुन्छ, हल्ला हुन्छ भनेर चाहिँ त्यो हाम्रो जाडोमा, यति साह्रो जाडोमा चाहिँ हाम्रो नानीहरूलाई परीक्षा लेख्नु लगाएको हो नि त होइन। र फेरि अहिले चाहिँ आफै हल्ला गर्ने, गर्नु दिने, यो चाहिँ अलिकति मन दुख्दो कुरा हो। हुन त तपाईँहरूले केस दिन सक्नुहुन्छ होला एउटा युवालाई होइन, जुवा विरुद्ध बोल्दाखेरि केस दिनुहुन्छ भने अब तपाईँको केसलाई welcome, खुट्टा ढोकेर हामी welcome गर्छौँ। तर एउटा केस मात्रै रहँदैन, भोलि फेरि पनि हामी हेरिराख्छौँ। किनभने अब दार्जिलिङलाई कसले टेर्दैन रहेछ, यहाँको नेताहरूलाई त भनेर भनेर वाक्कै भइसक्यो। अब हाम्रो वान एन्ड ओन्ली हामीलाई सिएम म्याडमसँग के छ, सिएम म्याडमकोमा यो कुरा पुऱ्याउनु छ, उहाँसँग गुनासो छ। तपाईँले छोडेको दार्जिलिङ यही हो, तपाईँ आउँदा त उहाँ उहाँ गरेर यहाँनिर पुरै खुल्ला राखेको हो नि, तपाईँ नआउँदा नि हौसी बन्द गरेको नि, हामीलाई थाहा छ नि तपाईँ आउँदाखेरि। तर तपाईँ जानु साथ हेर्नुहोस् त, हाम्रो नानी पहाडको नानीहरूले पढ्नु नपाएको, अरे खेलायो त कति खेलाइसकिसक्यो, अब चाहिँ नखेलाउनु हुने, बन्द नगर्नु हुने, सरम लाग्छ अहिले त यहाँनिर धर्ना बस्नुको लागि। अरे एउटा जुवा रोक्नुको लागि धर्ना बस्नुपर्छ, यही प्रकारले भोलि ड्रग्स रोक्नुको लागि धर्ना बस्नुपर्छ। तपाईँले ड्रग्स पनि छुट दिनुहुने रहेछ। हामीलाई भन्नु केही छैन, नेताहरूलाई त भन्नु केही छैन होइन। अहिले अब जिटिएलाई झन् भनेर केही छैन। जिटिएले चाहिँ यहाँबाट डाइरेक्टली बुझ्दैछ कि उहाँहरूले चु नगर्नुको कारण नै यहाँबाट बुझ्दैछ कि उहाँहरूले काहीँ न काहीँ परीक्षाभन्दा ठुलो उहाँहरूलाई जुवा लागेको हो, तम्बोला लागेको हो भनेर यहाँ बुझ्दैछ। हामी यो विषय लिएर हामीले सुदन दा टिमलाई पनि भनेको छौँ, वन्दना म्यामलाई पनि हिजो बात गरेको छौँ र धेरै संस्थाहरूसँग पनि बात गरेको छौँ, पोलिटिकल पार्टीहरूसँग बात गरेको छौँ। हामी हाइकोर्ट पनि जान्छौँ, तर ढिलो हुन्छ। त्यही भएर चाहिँ हामीलाई हाम्रो प्रशासनसँग विश्वास थियो। अरे नेता त त्यही हो, पढेको हो भने पैसै खानु हो, नपढेको हो भने त्यही आलु कुरा गर्नु हो। तर हाम्रो प्रशासन त पढेको छ नि त। र हामी भोलिको दिन नै टिकट काटेका छौँ। भोलि बेलुका टिकट कन्फर्म हुन्छ भने भोलि नै कलकत्ता जाने हो। पर्सिको दिन अब सिएम म्याडमलाई नै भेट्ने हो। सिएम म्याडमलाई भेटेन भने नि अभिषेक ब्यानर्जीलाई भेटेर भए पनि हामी यो कुरा भन्ने हो। तपाईँको जुन छ नि टप हिल, तपाईँले क्विन अफ हिल भन्नुहुन्छ, पर्यटक जग्गा भन्नुहुन्छ, यहाँ बङ्गालबाट हेर्दाखेरि दार्जिलिङ हाँसिरहेको छ भन्छ नि, यहाँ चाहिँ जुवाले गर्दा मान्छे हाँसिरहेको छ। र यति हो भन्नु प्रशासनलाई फेरि पनि हामी पुलिस प्रशासनसँग मन दुख छँदै छैन। तपाईँले केस दिनुहुन्छ भने मन दुख छैन, तर तपाईँले पनि एउटा युवाको आवाज सुनिदिनु पर्यो। यो खेला चाहिँ कुरो होइन नि परीक्षा भन्ने। यति भन्दै वान्स अगेन आजको धरना यहीँ नै समाप्त गर्ने हो। भोलि बेलुका कलकत्ता जाने हो, भोलि पर्सि कहिले हुन्छ भेटेर नै फर्किने हो। तल हामी पुलिसको डिआइजी डिजिपी के भन्नुहुन्छ, डिजिपी हो होइन, उहाँलाई पनि यो कुरो दिने हो। किनभने हामीले के अरे यो सेप्टेम्बर महिनामा पनि दिएको हो नि डेपुटेसन त, त्यहाँ पनि गएर दिने हो। बरुभन्दा केस खाओस्, त्यहाँ गएर खाँदा पनि मजा आउँछ, बरुभन्दा केही त गरे भन्ने हुन्छ। र यति भन्दै पुलिस प्रशासनलाई रिक्वेस्ट छ, आदरणीय प्रशासन, पुलिस प्रशासन, तपाईँहरू त पढेको हुनुहुन्छ, यो गैँठे नेताहरूको अगाडि नआउनुहोस्। यिनीहरूले समाज भत्काउँदैछ, तपाईँहरूको आड लिएर समाज भत्काउँदैछ यिनीहरूले। र तपाईँहरूले चाहिँ काहीँ न काहीँ सिभिक्स पढेको छ तपाईँहरूले होइन, आफ्नो परीक्षा दिँदा इन्टरभ्यू दिँदा पनि भनेको होला काहीँ न काहीँ तपाईँहरूले होइन, म यो जग्गालाई यो राम्रो बनाउँछु, त्यो हटाउँछु, त्यो हटाउँछु, यो जुवा हटाउनुहोस् न भनेको छ त हामीले।
आज जुन चाहिँ भाइ कुन्दन मुखिया यहाँ अनसनमा बसिरहनु भएको छ, उहाँलाई समर्थन जनाउनुको लागि चाहिँ हामी दार्जिलिङ एनजिओज एसोसिएसनको म कन्भेनर साथसाथै मुकबन कामसुर ट्रस्टको अध्यक्षको रूपमा म स्वयं व्यक्तिगत स्तरमा र एउटा साङ्गठनिक स्तरमा उहाँलाई समर्थन जनाउनु आएका छौँ। उहाँले जुन चाहिँ एउटा यो कदम चल्नु भएको छ, यो एकदमै महत्त्वपूर्ण कदम हो, किनकि उहाँ सबलाई थाहा भएकै हो, आउँदो अब 2 हप्ताको भित्रमा हाम्रो बोर्ड परीक्षाहरू हुनेवाला छ पहाडभरिमै साथसाथै राज्यभरिमै। तर नानीहरूलाई पढ्नु दिने समयमा स्कुल प्रमाइसेसबाट नै यस्तो यो जुवा, यो तम्बोला, हौसी भन्ने खेलहरूमा ज्यादा मान्छेहरूलाई त्यहाँ भ्रमित पारेर राखेर यो चाहिँ एकदमै नराम्रो एउटा प्रभाव भएर जान्छ। यसको आज हामीले सर्ट टर्म्स तपाईँलाई अब दिनभरिमा त्यो हौसी खेल्दा सायद तपाईँले एउटा मनोरञ्जनको रूपमा तपाईँले लिइरहनु भएको छ होला, त्यसलाई तपाईँले सर्ट टर्म्स तपाईँले इन्टरटेनमेन्ट पाइरहनु भएको छ, तर यसको प्रभाव चाहिँ एउटा दूरगामी भएर जानेछ, एकदम नकारात्मक भएर गइरहेको छ पहाडमा। किनकि म स्वयं पनि मलाई लाग्छ जति पनि यो खेलकुद हाम्रोमा विधाहरूमा हाम्रो पहाडमा जति पनि हामीले खेलाडीहरू निकाल्नु सक्थ्यौँ, आउँदो भाइचुङ भुटियाजहरू, सुनिल छेत्रीहरू हामीले निकाल्नु सक्थ्यौँ, त्यो चाहिँ हामीले सायद ननिकालेर चाहिँ एउटा तम्बोला हौसीको विजेताहरू पो निकाल्दै गइरहेको छौँ भनेर लागिरहेको छ। किनभने खेलकुदको आडमा चाहिँ सायद यो अर्गनाइजिङ कमिटिजहरूले पनि तम्बोलालाई नै ज्यादा फोकस दिएको जस्तै हामीलाई लागिरहेको छ है। यो फुटबल टुर्नामेन्ट त सेकेन्डरी, मेन चाहिँ हौसी खेलाएर चाहिँ कसरी चाहिँ अर्गनाइजिङ कमिटी त्यो सङ्गठनमा चाहिँ पैसा जुटाउने भन्ने त्यसमा विषय पनि भइरहेको छ। र अभिभावकवर्ग पनि म अब स्वयं एउटा शिक्षाको क्षेत्रमा काम गरिरहेको एउटा गैर सरकारी संस्थाको अध्यक्ष भएको कारणले गर्दा हामीले जति पनि पहाडको कुना काप्चामा गएर हेरिरहेको छौँ, अभिभावकवर्गहरूलाई पनि आफ्नो बालबालिकाहरू कुन चाहिँ परीक्षा कति तारिकमा कुन चाहिँ के छ भनेर त र नानीले कति पढिसक्यो भनेर उहाँलाई त वास्ता पनि छैन र उहाँहरूको त्योप्रति ध्यान पनि छैन। तर हौसी कति बजी छ, कहाँ छ, कतिको लटरी लाग्नेवाला छ, कतिको दाम छ, प्राइज मनी कति छ त्यो दिनको भने चाहिँ उहाँहरू चाहिँ मुखास्त थाहा हुन्छ। त्यसले चाहिँ अब एउटा एकदमै नकारात्मक प्रभाव परिरहेको छ र म एकदम भाइले जुन चाहिँ कदम चाल्नु भएको छ त्यसमा चाहिँ म एकदम सहमति जनाउँदै हामी आज यहाँ उहाँलाई साथ दिन आइपुगेका छौँ। एकदमै सोसाइटीको त झन् डरलाग्दो जिम्मेवारी हो, किनकि तपाईँलाई भन्नुपर्दा यो जुवा भन्ने जुन चाहिँ खेल छ, हामीले हौसी तम्बोलाहरू पनि भन्छौँ, सायद त्यसलाई पनि एउटा ग्याम्लिङ एक्टभित्र नै उहाँहरूलाई लाग्छ। र इन्डियामा जहाँ पनि तपाईँले हेर्नुभयो भने यो अनअर्गनाइज ग्याम्लिङ चाहिँ इलिगल एक्टिभिटी हो भन्नै पर्दा है। र यो कसरी पनि भइरहेको छ मलाई त्यो पनि थाहा छैन, प्रशासनबाट उहाँहरूले कसरी अनुमति पाइरहेको छ या अनुमति बिना नै उहाँहरूले यो कार्य गरिरहनु भएको छ, सायद त्यो हामीलाई थाहा पनि छैन। तर कुन्दन मुखियाले भाइले चल्नु भएको यो चालले चाहिँ सायद अब यो आज खालि होइन, यो वर्ष खालि होइन, तर यसलाई आउँदो वर्षहरूमा पनि यस्तो इलिगल एक्टिभिटिजलाई चाहिँ बढोत्तरी नहुन दिनुको लागि चाहिँ ठुलो एउटा कदम जस्तै मलाई लाग्छ। त्यो 1000 रुपियाँ त तपाईँले राख्नुभयो भने एउटा आउँदो महिनामा तपाईँले एउटा टिकटमा 1000 रुपियाँ राख्नु सक्नुहुँदैछ भने त त्यो 1000 रुपियाँ तपाईँले एउटा नानीको आफ्नो अकाउन्ट खोलेर प्रत्येक महिना 1000 त्यसमा जम्मा गर्नुहोस् त, तपाईँको नानी 18 वर्ष पुगिन्जेलसम्म त त्यो पैसा जमेर त कति भइसक्यो हुन्छ होला। तपाईँले एउटा उसलाई त राम्रो एउटा कलेज एडुकेसन पो दिनु सक्नुहुन्छ त। त्यो पैसाहरू त्यो यस्तो हामीलाई सम्झाउनु पर्ने त अब हामी सानो भएर सायद छोटा मुँह बडी बात भएको जस्तो हुन्छ, हामीलाई त हाम्रो ठुलाहरूले सम्झाउनु पर्ने, अहिले त उल्टा हाम्रो भाइ बहिनीहरूले हामीले ठुलाहरूलाई सम्झाउनु पर्ने यो समय कस्तो कलियुग आइसक्यो। यो पनि अब हाम्रो समाजमा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह भएर गएको छ। तपाईँले दिनमा अब 6 घन्टा बसेर यहाँ प्रहार गर्न तपाईँले प्रशासनलाई तपाईँले पर्मिसन पनि माग्नु जान्ला, पर्मिसन पाउँछ पाउँदैन त्यो थाहा भएन, तर तपाईँले जे भए पनि केसहरू चाहिँ पाउनु सक्छ है भनेर चाहिँ मैले भनेको थिएँ। तपाईँ त्यसको लागि चाहिँ ठिकै बस्नुहोस्, तर तपाईँ बसेर त्यो जुवा बन्द भएन भोलिको दिनमा, तर तपाईँमाथि चाहिँ केस चाहिँ थोपियो, त्यसको त केही लाभ चाहिँ भएन। यसलाई लिगली बाइन्डिङ गर्नु हुनुको लागि चाहिँ तपाईँले यसमा लिगल्ली जानै पर्छ भन्दा हेतु नै आज यो माथि उहाँले एउटा सबै प्रशासन वर्गहरूलाई पनि उहाँहरूले एउटा दिनुभएको छ चेतावनी कि तपाईँहरूले यो बन्द नभएको खण्डमा चाहिँ आगामी 2 दिनभित्रमा चाहिँ उहाँ स्वयं सिएम अफिसै नबन्न पुगेर नै त्यहाँ पनि उहाँहरूले यस्तै प्रकारको अनसन बस्ने भनेर उहाँले राख्नु भएको छ। र लिगली चाहिँ हामीले यसलाई फाइट गर्नुपर्छ, किनभने जबसम्म हाइकोर्टबाट या सुप्रिम कोर्ट या हाम्रै लोकल जुरिडिक्सनल कोर्टहरूबाट चाहिँ एउटा अर्डर आउँदैन, लिगली बाइन्डिङ आउँदैन, त्यति बेलासम्म चाहिँ यो बन्द हुन्छ जस्तो मलाई लाग्दैन। र भाइले पनि अब स्वयं हामीलाई थाहा भएकै कुरा हो, सुदन गुरुङ साथीले जसरी हाइकोर्टसम्म पुगेर उहाँहरूले यो एउटा लिगल अर्डर लिएर आएर चाहिँ यो लिगल्ली बाइन्डिङ सबै माथि भएको कारणले गर्दा नै आज 313को यो मुद्दा यस्तो भएर गएको छ। त्यसरी नै उहाँले पनि यो तम्बोलालाई उयो केही गर्नुको लागि चाहिँ फार बाइन्डिङ सल्युसन निकाल्नुको लागि चाहिँ एउटा लिगल स्वरूपमा चाहिँ जानै पर्छ भन्ने मलाई लागेको छ त्यसलाई।